Hey guys, welcome back to my new vlog, new day new vlog. आजको भ्लगमा तपाईहरुलाई स्वागत छ। होप तपाईहरु सबैजना सन्चै हुन्छ होला। म पनि एकदम एकदम सन्चै छु। अनि आज पनि म चाहिँ घाँस काट्न हिँडेँ। गाउँको डेली लाइफ भनेको यस्तै हुन्छ है, यहाँ देखेरै पनि थाहा भइहाल्छ। अनि घाँस काट्नु छ मैले यता यो ठाउँमा हैन। अब घाँस सास काट्छु, त्यही हुन्छ। गाउँमा बसेपछि यस्तै हो, घाँस दाउरा नगरी हुँदैन। नगरौँ भने गर्ने मान्छे छैन घरमा हैन, के गर्नु। गाईबस्तु नपालौँ भने गाउँमा बसेपछि त्यो नगरी के काम, मल चाहियो हैन बारीहरूमा लगाउनलाई। त्यही भएर अब घाँस काट्नुपर्छ। त्यही घाँस काटेको भिडियो हेरौँला आज चाहिँ। अब चाहिँ म चाहिँ घाँस काट्न लागेँ, तर अर्को समस्या चाहिँ कसरी चाहिँ देखाउँदा घाँस काटेको भिडियो चाहिँ हैन। फेरि म उठ्ने बित्तिकै आएको, कपाल सपाल पनि यस्तै छ। त्यही हो, यहाँ चाहिँ खर काटेर राखेको के, यो खर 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 काटेर चाहिँ राखेको यो। अनि यस्तो घाँस चाहिँ छानेर यहीँ छोडिदिएको क्या, यो घाँसको लागि हो, यो खर हुँदैन नि त। अनि त्यही भएर यता छ। अब यसलाई केही न केही जुगाड चाहिँ गर्नुपर्ने हुन्छ, मैले भिडियो बनाउनकै लागि भए पनि केही न केहीमा चाहिँ अडाउनै पर्ने हुन्छ होइन। तर छोटो मिठो भ्लग यो 6-7 मिनट कतिको हुन्छ, त्यही हो। घाँस सास काटेको मात्रै हो है। अल्छी लागेको बेला त्यही हो, अल्छी लागेको बेला भन्दा पनि केही हुँदैन क्या त्यस्तो धेरै फेरि अब होइन देखाइराख्नलाई। मैले चाहिँ घाँस पनि दुई मुठा चाहिँ काटिसकेँ होइन गाइज, तर तपाईँहरूलाई देखाएको छुइनँ। म आएको घाँस काट्न होइन, आज घाँस काटेकै भिडियो हुन्छ, नदेखाइ त तपाईँहरूलाई के मजा। अनि एउटा जुगाड त गर्नु पऱ्यो नि मैले। अब फोन होल्डरहरू छैन होइन, घाँस काट्नु जाँदा कसले बोक्छ त्यो पनि छैन पनि मसँग। अनि अब एउटा आइडिया चाहिँ लगाउनु पर्ने हुन्छ मैले। यहाँ छ मेरो मेलो घाँस काट्ने भने यो रुखमा चाहिँ फोन अडाउँ कि जस्तो सोचिरहेको छु। इन्टरनेसनल जुगाड गर्नु पर्ला, तर यहाँबाट कतिको देखिन्छ होइन, यहाँ अडायो भने देखिन्छ, कडा देखिन्छ होइन। यसलाई अब यहाँ जसरी हुन्छ यसलाई बाँधेर अडाउनु पर्ने हुन्छ मैले। अब I will try my best try. हुन त हुने रहेछ होइन। ल म अडाउँछु अनि चाहिँ भिडियो स्टार्ट गर्छु है। ल गाइज होइन, मैले चाहिँ जुगाड पनि गरिसकेँ। त्यहाँ रुखमा चाहिँ ठ्याक्क लाएर खरले बाँधेर मोबाइल अडाइसकेँ होइन। अब घाँस काटेको हेर्नु। अब मलाई हेर्नुहुन्छ भने अब अनुहारै राम्रो छैन होइन, के हेर्नु। अब घाँस काटेको हेर्नु गाइज होइन, त्यही हो। अब मलाई हेर्नुहुन्छ भने अनुहारै राम्रो छैन, जस्ट किडिङ है गाइज, यो चाहिँ not be serious. अब चाहिँ मैले घाँस काट्नुपर्ने हुन्छ, घाँस काट्छु। यो चाहिँ म चाहिँ आजको भिडियो घाँस काटेको हो र घाँस काटेको चाहिँ देखाउनै पर्छ है भन्ने उद्देश्यले चाहिँ त्यस्तो खालको जुगाड चाहिँ गरेको हो होइन। जनम जनम जिउलासँगै, जनम जनम जिउलासँगै, बाँकी र बल्की पलो, यो तन दिए यो मन दिए, यो तन दिए यो मन दिए, तिमीलाई ए मायालु, छोएर बल्की पलो, छोएर बल्की पलो, बाँकी र गाउँमा लाइफ जिउनुकै मजा है गाइजहरू, जे होस् गाउँमा लाइफ जिउनुको यति मजा छ। अब घाँस दाउरा काटो होइन, वस्तु गोठाला गरो, कोदो मकै रोपो होइन, भलै त्यो कुराले हामीलाई लाइफ जिउनलाई पुग्दैन। गाउँमा बसेर जति पनि गरिन्छ त्यस्तो कोदो मकैहरू घाँस गोठाला, त्यसले हामीलाई लाइफ जिउनलाई प्रशस्त त हुँदैन, टाइम पास जस्तो मात्रै हुन्छ। तर गाउँमा बसेपछि त्यति नगरी पनि हुँदैन क्या होइन। अब सबैले गरेको हुन्छ, छरछिमेकीले, वल्लो गाउँ पल्लो गाउँले, अब तल्लो घर वल्लो घर पल्लो घरले गरेको हुन्छ, आफूले नगरी बस्ने कुरा नि हुँदैन, गर्नै पर्छ। तर मजा क्या यो काम गर्नमा लास्टै मजा हुने क्या। अझ झन् यस्तो भिडियो बनाएर तपाईँहरूलाई देखाउन पाउँदा त कति मजा मजा नि, त्यो त फाल्टै हुन्छ पुरै, यति मजा हुन्छ, यति मजा लाग्छ। तर पनि मजा क्या लास्टै यति इन्ट्रेस्टिङ हुन्छ, मजा लाग्छ मलाई जे होस्। किनकि अब सहर गएर बस्दाखेरि चाहिँ कस्तो हुन्थ्यो भने एक्लै फेरि बसेको मान्छे, रुममा एक्लै बसेको मान्छे, खाना पकाइ खानु बस्नु, अब क्लास जानु आउनु पढ्नु, कलेज गएर आउनु पढ्नु, अनि पुरै बन्द कोठामा बस्दाखेरि एउटा जेलमा छु जस्तो, चिडियाखानामा छु, जेलमा छु जस्तो लाग्थ्यो क्या। अनि गाउँमा आएर यसरी गर्दा त यति कस्तो स्वर्ग फिल हुन्छ क्या, कस्तो खुल्ला ठाउँमा आए जस्तो फिल हुन्छ क्या, डाँडाकाँडाहरू हेर्दा पनि होइन, त्यस्तो लाग्छ। त्यही हो, अब धेरै गफ नहानौँ, अब घाँस काटौँ। जुगाड हेर्नु यस्तो गरेको थियो खरले बाँधेर फोनलाई होइन, त्यही हो। ल अब चाहिँ म घाँस खुरु खुरु काट्छु। अहिले एकछिनमा एउटा कुरा फेरि तपाईँहरूलाई देखाउँछु, एउटा दृश्य यस्तो इन्ट्रेस्टिङ दृश्य छ कि यहाँ म त्यो तपाईँहरूलाई देखाउँछु अहिले होइन। अब घाँस काट्छु म चाहिँ है, त्यही हो। ल जस्ट गाइस होइन, घाँसको बाहिर चाहिँ पुग्यो, घाँस चाहिँ बाँधेको छुइनँ मैले होइन, घाँस बाँध्छु एकछिनमा। तर तपाईँहरूलाई मैले अघि एउटा इन्ट्रेस्टिङ कुरा देखाउँछु भनेको थिएँ नि होइन, त्यो चाहिँ के हो भने एउटा झार छ कि, त्यो झारको नाम चाहिँ लाजिमा काँडा हो होइन। त्यो झारलाई लाजिमा काँडा भन्नुको कारण पनि छ क्या, रिजन पनि छ। किनभने नि त्यो झारलाई चाहिँ हामीले टच गऱ्यौँ भने त्यो लजाउँछ अरे क्या, लजाउँछ अरे भन्दा पनि भिडियोमै हेर्नु ल, म तपाईँहरूलाई भिडियोमै देखाउँछु। त्यो झार यहीँ छ होइन, त्यो झार यही हो क्या, यो छ नि, यो यिनीहरू छ नि होइन, यो है, यो फेरि यो छेउको होइन, यो होइन, मैले यसलाई टच गर्छु, यो हेर्नु है चुमुक्क पर्छ। अब हेर्नु है, ओ त्यहाँ हेर्नु है, ओ चुमुक्क पऱ्यो नि होइन, मजाले देखिएन भने म यसलाई यहाँनिर गर्छु ल, माथिबाट गर्दा यहाँ हेर्नु है, यिनीहरू छ नि, यो खुल्ला छ नि होइन, अब यो हुन्छ, अझ घाम आएपछि यिनीहरू चुमुक्क पर्छ, ओ चुमुक्क पऱ्यो होइन। यसलाई हेर्नु है, यिनीहरूलाई ओ चुमुक्क परिसक्यो हेर्नु है, यसलाई म पुरै हलाउँछु, सब उङ्ग्रिक पर्छ अब सबै। अहिले कस्तो फिजिएको थियो पातहरू हेर्नु सबै। अनि यसलाई चाहिँ त्यही भएर लाजिमा काँडा भन्छ क्या। कतिपयको गाउँघरमा हुन्छ, कतिपयकोमा हुँदैन। यो झार जता पाए त्यतै पनि हुँदैन, यस्तो काहीँ काहीँ हुन्छ यो खरबारीतिर। त्यही देखाउँछु भनेको थिएँ। त्यसको चाहिँ काँडा पनि हुन्छ, यस्तो घाँस काट्दाखेरि कति घोच्छ होइन, काँडा पनि दह्रो खालको हुन्छ। अनि कतिकोमा हुन्छ कतिकोमा हुँदैन, त्यो देखाउन खोजेको थिएँ मैले मात्रै, त्यति हो। अब के गरौँ त होइन, त्यही हो। कस्तो दामी देखिँदैछ गाउँ पनि यार, यहाँ त पुरै चाहिँ देखिएको छैन होइन। What is heaven भनेर भन्नुपर्दाखेरि हेभेन is our life क्या गाइज, किनभने हाम्रो जीवन नै एउटा स्वर्ग हो क्या। त्यो चिल्लो चिल्लो डाँडा काँडाहरू, चौरोहरू घुम्न जानु, अनि त्यो होइन हिमालहरू पहाडहरू घुम्न जान, त्यो मात्रै स्वर्ग होइन क्या, त्यो स्वर्ग होइन क्या। स्वर्ग भनेको आफ्नो जीवन हो क्या। किनकि हामीले हरेक पाइलामा, हरेक क्षणमा, हरेक ठाउँ ठाउँमा होइन रमाइलो गर्न जान्नुपर्छ। रमाइलो गर्न सकियो भने हाम्रो जीवनै हो क्या लाइफ। किनकि हाम्रो मन खुसी हुनु होइन, हामी खुसी हुनु, हामीलाई मजा हुनु, हाम्रो मुड फ्रेस हुनु, त्यति त हो होइन, रमाइलो हुनु नै हो क्या यो एउटा स्वर्ग भनेको त्यही हो क्या। त्यही भएर हरेक क्षणमा हामीले रमाइलो गर्नुपर्छ राम्रो तरिकाले होइन, त्यसलाई नै स्वर्ग भन्ने हो क्या। स्वर्ग मेरो विचारमा हो, सबैकोमा होइन। ल आज झन् म त होइन गाउँको टपमा छु, आमामा ल एउटा काल्नामा घाँस काट्दैछु, योभन्दा के चाहियो क्या जिउनको मजा होइन। अब चाहिँ त्यही हो, फेरि मोटिभेसन टाइपको पो भयो जस्तो छ कुरा पनि। अब त्यही हो, घाँस सास बाँध्छु होइन, घाँस सास बाँधेर चाहिँ अब चलिदिनुपर्छ म चाहिँ। ल अब घाँसको भारी बाँधेको भयो भने देखाउँला, भएन भने नदेखाउँला है, त्यही हो। ल मेरो चाहिँ घाँसको भारी पनि पुगिसक्यो है होइन साथीहरू। अब चाहिँ त्यही हो, घर निस्किनु पर्ने हुन्छ। घर त त्यहीँ नजिकै हो, फेरि ऊ त्यहीँ छ, ऊ त्यहीँनिर हो, त्यहीँ छ, त्यही हो। तर आज के अरे आज काम गर्न लास्ट मजा आयो, किनकि होइन यहाँ घामै आइपुगेको छैन क्या, ऊ त्यहाँ आइपुगेको छ होइन। यो मैले घाँस काट्ने एरियामा आएकै छैन क्या, ऊ त्यहाँ आइपुगेको छ। यहाँनिर जब यो बाँसघारीको टुप्पी कट्छ होइन, यो घाम ऊ त्यहाँ छ, ऊ त्यहाँ यो कट्छ, यो कटेपछि मात्रै यहाँनिर घाम आइपुग्छ। त्यही भएर गर्मी पनि भएन, केही पनि भएन, लास्ट मजा आयो काम गर्न। अझ तपाईँहरूसँग गफ गर्दै गर्दै क्या कति छिटो घाँसको भारी पनि पुग्यो होइन, मजा भयो, दामी भयो। त्यही हो। पहिला झन् होइन अब यो बारीहरू त सब घाँस काटिन्थ्यो क्या। अब यता स्कुल पढ्दाखेरि बिहानै उठ्यो, घाँस एक भारी काट्यो, खाजासाजा खायो, स्कुल गयो होइन, जे पाएको हुन्छ त्यही खायो गयो। त्यो समय झन् धेरै रमाइलो क्या। अब त्यो समय त फर्केर त आउँदैन। अब त्यही हो, त्यही भएर मैले अघि पनि भनिसकेँ, हामीले हरेक समयमा रमाइलो गर्न जान्नुपर्छ सही तरिकाले, तर होइन रमाइलो गर्नुपर्छ, किनकि त्यो समय कहिले फर्केर आउँदैन क्या। हामीले समयलाई छेकेर छेक्न सकिँदैन र रोकेर रोक्न सकिँदैन क्या, कसैले पनि चाहेर पनि हुँदैन। त्यही भएर जति सक्दो त्यो समय हुँदा हुँदै त्यो समयलाई सदुपयोग, राम्रो सदुपयोग गर्ने र राम्रो तरिकाले त्यो समयलाई युटिलाइज गर्ने होइन, आफूलाई फाइदाजनक कामहरू गर्ने त्यही समयमा होइन। त्यो समय पछि गएर रिग्रेट नहोस् क्या, त्यो समयमा मैले केही गरिनँ, त्यो समय अहिले भए म केही गर्थेँ भन्ने नहोस्, त्यही हो, त्यही भन्छु म चाहिँ। त्यही भएर हरेक ठाउँ घाँस काट्दा होस् या खाना खाँदा होस् या दाउरा काट्दा होस् या जे गर्दा होस् रमाइलो तरिकाले काम गर्नुपर्छ होइन। त्यही हो ल, यति भन्दै आजको भिडियो पनि मैले छोटो मिठो बनाउँछु भनेको कति धेरै नै लामै भयो। ल गाइज बाई बाई भन्नुभन्दा अगाडि मैले एउटा रिक्वेस्ट गर्नु पऱ्यो साँच्ची तपाईँहरूलाई, के हो भने नि, त्यो रिक्वेस्ट चाहिँ के हो भने तपाईँहरूलाई है, यो भिडियोलाई माया गरिदिनु होइन, लाइक कमेन्ट सेयर हान्नु होइन, त्यही हो। हुन त राम्रो कन्टेन्ट भयो भने भनिराख्न त पर्दैन होइन, तपाईँहरू आफैले गरि नै हाल्नुहुन्छ। तर मैले कहिले यस्तो रिक्वेस्ट खासै त गरेको थिइनँ, अनि आज चाहिँ गर्न मन लाग्यो, त्यही हो, गरिदिनुहुन्छ भन्ने आशा पनि छ मलाई। हुन त म राम्रो कन्टेन्ट त ल्याउन सक्दिनँ, किनकि म बिगिनर हो नि त, बिगिनर सिकौरी छु होइन, सिकौरी छु, किनकि मैले भर्खर भर्खर नै स्टार्ट गरेको हो, बिगिनरै हो भनौँ होइन। अनि किनकि यो मैले सुरु गर्नुको कारण चाहिँ के हो भने, अब रिजल्ट त आज गरेको काममा आजै त हुँदैन नि त, जुनै कुरा पनि मेरो विचारमा, मेरो विचार होइन सबै नै यही हो। अनि मैले आज गरेको कामले मलाई भोलि पर्सिको दिनमा चाहिँ त्यो कुराले फाइदा दियोस् क्या, त्यस्तो खालको उद्देश्यले चाहिँ मैले यो यस्तो खालको सामाजिक सञ्जालमा चाहिँ यस्तो भिडियोहरू बनाउने पोस्ट गर्ने गरेको हो। त्यही भएर अब पछिको दिनमा राम्रो हुन्छ, राम्रो गर्छु होइन, त्यो माया देखाइदिनु, त्यही भन्छु होइन। त्यही भएर आज चाहिँ मैले तपाईँहरूलाई चाहिँ रिक्वेस्ट गरेँ। ल गाइस बाई है, अब चाहिँ बाई।